सिद्धार्थ राजमार्गमा निर्माणाधीन सिद्धबाबा सुरुङ मार्ग आयोजना अन्तर्गत मुख्य सुरुङ ब्रेक थ्रु नजिक पुगेको छ। सिद्धबाबा सुरुङ मार्ग आयोजनाका अनुसार बुधबारसम्म मुख्य सुरुङ 1081 मिटर खन्ने काम सम्पन्न भइसकेको छ। यो आयोजनाको मुख्य सुरुङ 1089 मिटर लामो छ। मुख्य सुरुङ र उत्तरतर्फ 477.02 मिटर र दक्षिणतर्फ 604 मिटर खन्ने काम भइसकेको छ। आयोजनाका बाइपास सुरुङ 3वटा छन्। ती बाइपास सुरुङ यसअघि नै ब्रेक थ्रु भइसकेका छन्। पछिल्लो एक वर्षमा सुरुङ मार्ग आयोजनाको कामले गति लिएको छ। यो आयोजना निर्माणको जिम्मा चिनिया company China State Construction Engineering कर्पोरेसनले लिएको छ। यहाँ टनेल सहित दोहोरो लेन प्रोटेक्सन सहित 2.59 किलोमिटर क्षेत्रमा विभिन्न भौतिक संरचना बनिरहेका छन्। बुटौललाई पोखरा र पश्चिम नेपालका विभिन्न गन्तव्यसँग जोड्ने सिद्धार्थ राजमार्गमा सुरुङ निर्माणको काम सम्पन्न भएपछि पहिरोको जोखिम हट्ने र आवागमन सहज हुने अपेक्षा रहेको छ। यो आयोजना 7 अर्ब 34 करोड रुपियाँ लागतमा बन्दैछ। बुधबारसम्म आयोजनाको कुल भौतिक प्रगति 38.85% पुगिसकेको छ। वित्तीय प्रगति 39.90% पुगेको आयोजनाले जनाएको छ। स्लोप प्रोटेक्सन र टनेल लाइनिङको काम भने अझै बाँकी रहेको छ।